येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। हुन्छ, हामी सदा चाहिँ छिटो दिनमा काम गरेर सातौँ दिनमा आज विश्रामको दिनमा सबैजना भेला भएका छौँ, किनभने परमेश्वरको महिमा गर्नलाई हामी सबैजना चाहिँ भेला भएका छौँ। स्वयं परमेश्वरले पनि 6 दिनमा सबै कुराहरूलाई सकेर सबै कुरालाई बनाइ सिद्ध्याएर सातौँ दिनमा उनीहरूले विश्राम गर्नुभएको थियो। आज हामीलाई पनि परमेश्वरले त्यही कुरा भन्नुभएको छ। हामी सबै छौँ दिनमा जहाँ भए तापनि, जस्तो भए तापनि, जस्तो अवस्थामा भए तापनि हामी सातौँ दिनमा चाहिँ परमेश्वरको भवनमा हामी चाहिँ जहिले पनि खडा हुनुपर्छ, अर्थात् परमेश्वरको महिमाको लागि चाहिँ सातौँ दिनमा चाहिँ हामी तयार हुनुपर्छ। हुन्छ, आज हामी चाहिँ सदा चाहिँ हेरेको वचन नभएर जुन आजको दिनमा चाहिँ हामी रवि दाइले चाहिँ मलाई दिनुभएको छ, जुन चाहिँ यो समय दिनुभएको निम्ति, आजको समय दिनुभएको निम्ति चाहिँ दाइले पनि धेरै धेरै धन्यवाद भएको होस्, किनभने यो समय मलाई दिनुभएको निम्ति। र आज हामीले चाहिँ योनाको पुस्तकबाट हेर्नेछौँ। अनि सबैजनाले चाहिँ हामी योनाको पुस्तक चाहिँ निकाल्नु होला। अनि त्योभन्दा पहिले चाहिँ म एउटा छोटो एउटा गवाई जस्तै पनि एउटा व्यक्तिको अब गवाई पनि भन्छु, अनि त्यसपछि चाहिँ म आजको यो वचनलाई चाहिँ सुरु गर्नेछु। एक समय जब एउटा चर्चमा जब हामी बस्दै थियौँ, अनि एक्कासी जब एउटा चर्चको जवान जुन चाहिँ क्वायरको रूपमा काम गर्दै गरेको जवानहरू चाहिँ चर्चबाट चाहिँ एउटा निक्लिने चाहिँ एउटा त्यो निक्लिनलाई चाहिँ उहाँले अगुवाई गर्नुभयो, अर्थात् पास्टरसँग अर्थात् त्यहाँको चर्चको सम्बन्धित व्यक्तिहरूसँग चाहिँ उहाँले निकाल्नलाई त्यहाँबाट बाहिर आउनलाई चाहिँ एउटा चालु गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ जब उहाँ बस्दै गर्दाखेरि जब हामी बस्दै थियौँ, अनि तब चाहिँ पास्टरले त्यो व्यक्तिलाई भन्नुभयो कि जब उहाँले आफ्नो गवाईहरू त्यस दिन लाग्नुभयो होइन, भन्नु मतलब चाहिँ पास्टरले चाहिँ त्यो व्यक्तिको जवानलाई चाहिँ भन्न लाग्नुभयो कि सबैभन्दा ठुलो कुरा चाहिँ सेवकाई नै हो। अनि उहाँले आफ्नो गवाई भन्न थाल्नुभयो, म पनि हिजोको दिनमा एउटा सामान्य तिमी जस्तै व्यक्ति थिएँ, म पनि एउटा सामान्य व्यक्ति थिएँ र म त्यहाँबाट निस्केर आएँ, अर्थात् परमेश्वरबाट धेरै टाढा भागेँ, अर्थात् टाढा गएँ होइन। अनि त्यसपछि म धेरै दौडधुपहरू गरेँ र म त्यहाँबाट बाहिर निस्केँ, अर्थात् म बाहिर धन कमाउनको लागि त विदेशतिर गएँ, किनभने त्यो मलाई थाहा थिएन होइन। त्यति बेलाको समयमा म पनि तिमी जस्तै जवान ठिटो थियो र म त्यति बेलाको समयमा म आफ्नै दौरानमा आफ्नै लक्ष्यमा म हिँडिरहेको थिएँ, तर परमेश्वरको लक्ष्यलाई चाहिँ मैले कहिले पनि आफ्नो पहिलो प्राथमिकता दिएन र पहिलो कारण चाहिँ मैले चाहिँ आफ्नो लक्ष्यलाई दिइराखेँ र म आफ्नै घमण्डमा अनि आफ्नै बलबुद्धिमा चाहिँ म त्यहाँनिर दौडिरहेँ र आफ्नो धन कमाउनको लागि म बाहिर निस्केँ। कारणवश मैले त्यहाँनिर धन त कमाएँ, कारणवश म गएँ र त्यहाँ मण्डलीबाट निस्केर म बाहिर गएँ र आफ्नो परिवारको लागि र आफ्नो लागि चाहिँ म बाहिर कमाउन गएँ र कारणवश त्यहाँदेखि आएँ। र त्यहाँदेखि आइसकेपछि मलाई विभिन्न त्यहाँनिर गइसकेपछि विभिन्न समस्याहरू मलाई भयो अनि मलाई विभिन्न समस्याहरू आयो। विभिन्न समस्या आइसकेपछि म गाडी एक्सिडेन्टमा भएँ। अनि गाडी एक्सिडेन्टमा भइसकेपछि मैले कमाएको धन सम्पत्तिभन्दा पनि बढी चाहिँ मलाई खर्च भयो र त्यसले मलाई केही पनि पुगेन। अनि त्यसपछि मलाई लाग्यो कि जब त्यहाँनिर म हस्पिटलको बेडमा गर्थेँ गर्दाखेरि हस्पिटलको बेडमा चाहिँ म रुँदै जुन रुँदै चाहिँ परमेश्वरमा पुकार गर्न थालेँ। अनि त्यसपछि म जब हस्पिटलबाट निको भएँ अनि त्यहाँ बेडबाट बाहिर आएँ। अनि त्यसपछि चाहिँ मैले केही वर्षपछि चाहिँ म फेरि पनि सेवामा तुरन्त निरन्तर लागेँ। भन्नु मतलब चाहिँ म चाहिँ बिचमा विभिन्न समस्यालाई विभिन्न आफ्नो उसमा दौडिरहेँ, तर कारणवश चाहिँ मैले चाहिँ परमेश्वरको प्रेमलाई चिनिराख्दो रहेनछु। सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ, सेवा गर्नु ठुलो रहेछ। मलाई लागेको थियो म हरेक समस्याहरूलाई हरेक आफूमा भएको थियो म उत्पन्न कुराहरूलाई चाहिँ म पुरा गर्छु भनेर हिँडेको मान्छे थिएँ, तर कारणवश चाहिँ म विभिन्न समस्यामा परेँ, विभिन्नमा अल्झिएँ र लास्टमा चाहिँ परमेश्वरले आफ्नै सेवामा डोरा ल्याउनु भयो। भन्नुभन्दा चाहिँ जब यो कुरामा उहाँले गवाई भन्दै गर्दाखेरि त्यो व्यक्तिलाई अन्त्यमा भन्नुभयो कि तपाईँ जानुहोस् र तपाईँ जानुहोस् र सबैभन्दा ठुलो कुरा यदि हामी तपाईँको निम्ति प्रार्थना गरिरहेको छौँ, यदि तपाईँको परमेश्वरको इच्छा छ भने तपाईँ फेरि यही ठाउँमा फर्केर आउनुहुनेछ। भन्नुभन्दा चाहिँ यहाँनिर चाहिँ हामीले आज एउटा कस्तो भनेको छ, यसलाई तपाईँ सबैलाई थाहा नै छ। एउटा जुन चाहिँ परमेश्वरले भन्नुभएको ठाउँमा अर्थात् गर्नुभएको आदेश अनुसार हामीले नहिँडेर चाहिँ विपरीत दिशातिर गएको कुरा हामी देख्न सक्छौँ होइन। अनि त्यहाँनिरबाट चाहिँ विभिन्न उनीहरूको समस्या आएका कुरा हामी देख्न सक्छौँ। किनभने परमेश्वरको इच्छा बमोजिम हामी हिँड्यो भने चाहिँ विभिन्न समस्या चाहिँ हामी भोग्दछौँ है, विभिन्न समस्या चाहिँ हाम्रो जीवनमा आउँदछ। त्यसै गरेर हामी चाहिँ छोटो परिचय हेर्नेछौँ। अनि त्यसपछि म तपाईँलाई आज बिचमा हेर्न खोजेको वचन चाहिँ 3 अध्यायदेखि बोल्नेछु र त्योभन्दा पहिलेको चाहिँ एक दुई अलिकति थोरै म तपाईँको चाहिँ बुझ्नलाई सहज हुन्छ भनेर थोरै परिचय जस्तो गरेर तपाईँलाई 3 अध्यायमा जानेछु। विशेष गरिकन चाहिँ अब यो पुस्तक होइन योना लेखेको भनेको विभिन्न मान्छे भन्दछ, जसको योनाको अर्थ चाहिँ अब तपाईँलाई अब थाहा नै छ, ढुकुर भन्ने अर्थ लाग्दछ। योना चाहिँ एउटा गात हेफर होइन, हेफेर नगरका मानिस थिए भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो गात हेफर सहर चाहिँ जुर्दनको क्षेत्रमा रहेको कुरा हामी देख्न सक्छौँ। र कतिले चाहिँ यो गात हेफर भन्ने ठाउँ अथवा सहर चाहिँ गालिलको नासरतको नजिकै पनि रहेको भनेर पनि वर्णन अथवा व्याख्या गर्दछ। तर भनेर खासमा चाहिँ अब यो चाहिँ एउटा जुर्दन क्षेत्रमा रहेको कुरा देख्न सक्छौँ। तपाईँहरूले अब यहोशू पुस्तक पढ्न सक्नुहुन्छ अनि त्यसपछि राजाहरू पुस्तकमा पनि त्यहाँनिर पाउनुहुन्छ। यो धेरै पढ्ने जानु भयो भने कुरा तपाईँ भेटाउनुहुन्छ 19तिर 20तिर अर्थात् त्यहाँनिर तपाईँ पढ्नुहुन्छ। अनि यति बेलाको समयमा चाहिँ योना चाहिँ यारोबाम राजा होइन, यारोबाम राजा द्वितीय उत्तरी राजा भएका बेलाका मानिस थिए। योना चाहिँ यारोबामले चाहिँ शासन गरेको बेलाको त्यति बेलाको समयका मानिस थिए भनेर हामी देख्न सक्छौँ। अनि यारोबामको समयमा इजरायलको सीमाना विस्तार गर्नेछ भन्ने अगमवाणी पुरा भएको थियो। यारोबाम उत्तरी राज्यका शक्तिशाली राजाका राजा थिए र यिनकै समयमा योनाले अगमवाणी गरे। यति बेलाको यारोबामको समयमा चाहिँ उनले चाहिँ अगमवाणी पुरा गरेको हामी देख्न सक्छौँ। त्यसपछि हामी थोरै एउटा निनवे जुन चाहिँ परमेश्वरले योनालाई निनवेको सहरमा चाहिँ जान चाहिँ एउटा अगुवाई गर्नुभएको थियो अथवा आदेश दिनुभएको थियो, त्यसको विषयमा हेर्नेछौँ। र एउटा कुरा के देख्न सक्छौँ भने निनवे सहर चाहिँ एउटा सामरियादेखि चाहिँ 550 माइल उत्तर पूर्व टाइग्रिस नदीको पूर्वबाट अवस्थित थियो। अर्थात् 550 माइल चाहिँ उत्तर पूर्वमा थियो भन्ने कुरा हामी देख्न सक्छौँ। र यो सहर चाहिँ बेबिलोनलाई झै चारैतिर चाहिँ भित्री बाहिर पर्खाल चाहिँ घेरेको थियो। हामी हेर्न सक्छौँ भने परमेश्वरले चाहिँ योनालाई चाहिँ निनवे सहरमा गएर त्यहाँका मानिसहरू चाहिँ वचनहरू बोल्नु पर्ने थियो। अनि यी वचनहरू बोल्नलाई चाहिँ परमेश्वरले चाहिँ योनालाई चाहिँ अगुवाई गर्नुभएको थियो। के को कारणले गर्दा यहाँ भन्दछन् कि योना चाहिँ जानुपर्ने थियो, जानको लागि चाहिँ 550 माइल उनीहरू चाहिँ त्यो जानुपर्ने थियो, त्यहाँ पुग्नुपर्ने थियो। अनि त्यसपछि चाहिँ यो सहर चाहिँ अनि त्यो निनवे सहर चाहिँ एउटा कस्तो खालको सहर थियो भने चाहिँ बेबिलोन जस्तै पर्खाले पर्खाल अर्थात् पर्खाले चाहिँ घेरिएको थियो कुरा हामी देख्न सक्छौँ। र अर्कोतिर चाहिँ चारैतिर चाहिँ त्यो निनवे सहरलाई चाहिँ पर्खालले चाहिँ घेरेको कुरा हामी देख्न सक्छौँ। र अर्को कुरा के गरिएको छ भने त्यसको जुन पर्खालको त्यो एउटा चौडाइ अनि उचाइ हामी देख्न सक्छौँ। त्यो पर्खालको चौडाइ चाहिँ 50 थियो भने चाहिँ उचाइ चाहिँ 100 भएको कुरा हामी देख्न सक्छौँ। अनि त्यसै गरी चाहिँ त्यो चौडाको भित्री जुन चाहिँ भित्री चौडाइ छ, त्यो भित्री चौडाइ पर्खालको भित्री चौडाइमा चाहिँ खेतबारीहरू र ससाना नगरहरूले चाहिँ भरिएको अर्थात् घेरिएको कुरा हामी देख्न सक्छौँ। अनि यो निनवे सहरलाई चाहिँ हामी देख्न सक्छौँ। र त्यस्तै गरेर हामी चाहिँ त्यो निनवे सहरलाई चाहिँ एउटा ठुलो बेबिलोन पछिको दोस्रो सहरको रूपमा पनि देख्न सक्छौँ, किनभने त्यहाँनिर विभिन्न ठुलो सहरको रूपमा पनि हामी यो कुरालाई देख्न सक्छौँ। अनि त्यसपछि चाहिँ अब योनाको समयपछि सर्गन द्वितीय 722 देखि 705 ईसा पूर्व शासन गरेका थिए र तिनको छोरा सनहेरीबले 705 देखि 781 ईसा पूर्व उत्तरी राज्यलाई नष्ट गरेपछि असुरी राज्यको राजधानी भयो अर्थात् बन्यो। उनीहरूको दुष्टाइ परमेश्वरको सामु आयो। यसै कारण परमेश्वरले योनालाई निनवेमा परमेश्वरले गर्नुहुने न्यायको सर्वनाशको घोषणा गर्न पठाउनु भएको थियो। भनेपछि किन परमेश्वरले निनवेलाई योनालाई चाहिँ निनवेमा पठाउनु थाल्नुभएको थियो भन्दा चाहिँ उनीहरूको दुष्टाइको कारणले गर्दाखेरि, उनीहरूको त्यो अहङ्कारको कारणले, उनीहरूको घमण्डको कारणले, उनीहरूको त्यो विभिन्न होइन नराम्रो त्यो परमेश्वरप्रतिको दुष्टाइको कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ योनालाई चाहिँ निनवेको सहरमा गएर त्यसले चाहिँ बोल्नु पर्ने, उनीहरूलाई धम्की दिनुपर्ने थियो र गएर चाहिँ उनीहरूले धम्की दिनुपर्ने थियो। त्यसको कारणले परमेश्वरले चाहिँ योनालाई चाहिँ अगुवाई गर्नु कुरा हामी देख्न सक्छौँ। त्यसपछि यो कुराहरू बोल्नलाई योना निनवेमा जानुपर्ने थियो, तर योना निनवे किन जान चाहेन? किनभने उनी चाहिँ जानुपर्ने थियो उत्तर पूर्वतिर, तर उनी गयो पश्चिमतिर, किनभने त्यहाँ गएर चाहिँ विभिन्न मानिसहरूलाई त्यहाँनिर सुसमाचार प्रचार गर्नु थियो, परमेश्वर भएको वचनहरू चाहिँ उनीहरूले योनाले चाहिँ व्याख्या गर्नुपर्ने थियो। तर पनि उनी चाहिँ कारणवश चाहिँ त्यहाँनिर नगएर उनी चाहिँ पूर्व पश्चिमतिर गएको कुरा देख्न सक्छौँ। किन चाहेनन् भने चाहिँ योना त्यहाँबाट भागिदिए। अनि त्यहाँबाट भागियो भने भागिसकेपछि चाहिँ उनी तर्समा गएर विभिन्न उनी समस्याहरू भोगे। अनि समस्याहरू भोगेर त्यति मात्रै नभएर विभिन्न मानिसहरूले चाहिँ त्यहाँनिर चाहिँ उनीहरूलाई आरोप लगाउन थाले र त्यहाँनिर जहाजभित्र भएको मानिसहरूले उनीहरूलाई चाहिँ समुद्रमा फ्याँकिदिए। कारण किनभने उनी चाहिँ परमेश्वरप्रति विपरीत भइरहेको थिए र परमेश्वर उनीहरूलाई दण्डको कुरा ल्याइरहनु भएको थियो। अनि त्यो कारणले मानिसहरूले चाहिँ उनीहरूलाई एउटा होइन मानिसहरूले उनीहरू समुद्रमा फ्याँकिदिए। अब मानिसहरूले उनीहरूलाई समुद्रमा फ्याँकिदिए, समुद्रमा फ्याँकिदिएपछि चाहिँ त्यहाँ भएको चलेको हावा हुरी अनि बतासहरू चाहिँ रोकेको कुरा देख्न सक्छौँ। अनि त्यसपछि जब योनालाई चाहिँ त्यहाँनिरबाट चाहिँ समुद्रमा फ्याँकिदियो, अनि समुद्रमा फ्याँकिदिएपछि चाहिँ योनालाई खानको लागि चाहिँ परमेश्वरले माछा छुटाउनु भयो, अर्थात् उनी चाहिँ माछाको पेटभित्र गएको कुरा देख्न सक्छौँ। अनि जब त्यहाँनिर उनी गए, अनि त्यहाँनिर गइसकेपछि उनी परमेश्वरमा प्रार्थना गर्न थाले र उनले पुकार गर्न थाले। र उनले यो कुरा सम्झे कि परमेश्वरबाट मानिस जाति कोही पनि भाग्न सक्दैन, किनभने परमेश्वरले सबै मानव जातिको लागि चाहिँ मुक्ति तयार गर्नुभएको छ। अर्थात् भन्नु मतलब चाहिँ योना निनवेको ठाउँमा गएर चाहिँ उनले चाहिँ मुक्तिको प्रचार गर्नुपर्ने थियो, तर कारणवश उनी चाहिँ एका अर्को दिशातिर गएका थिए, तर्सिसतिर गएका थिए। त्यही भएको कारणले गर्दा योनाले यो कुरा सम्झे कि मानिस परमेश्वरबाट कहीँ भाग्न सक्दैन र कहीँ पनि रोक्न सक्दैन। त्यही भएको कारणले प्रस्ताव गरेर परमेश्वरमा फेरि पनि सम्झौता गरेर उनी परमेश्वरले उनीमाथि चाहिँ एउटा अनुग्रह गर्नुभयो, उनीमाथि एउटा कृपा गर्नु, उनीमाथि दया गर्नुभयो र परमेश्वरले चाहिँ उनलाई चाहिँ एउटा त्यो माछाको पेटभित्र रहेको मानिसलाई सुक्खा जमिनमा निकालिदिनु भयो, अर्थात् सुक्खा भूमिमा चाहिँ उतार्नुभयो। र पछि हामी गएर हेर्छौँ भने 3 अध्यायमा गएर हामी हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ फेरि पनि दोस्रो मौका दोस्रो अवसर चाहिँ परमेश्वरले योनालाई दिनुभएको छ। अनि योनाले गएर चाहिँ निनवे सहरमा गएर चाहिँ प्रचार गरेको हामी देख्न सक्छौँ। अब हामी चाहिँ परमेश्वरले किन अब त्यहाँनिर पठाउनु भयो भन्दा मानिसतिरको त्यहाँको पापहरू धेरै थियो अनि त्यहाँको दुष्टाचार धेरै भएको कारणले गर्दा चाहिँ परमेश्वरले निनवे मानिसहरूलाई चाहिँ एउटा वचनहरू घोषणा गर्नको लागि चाहिँ योनालाई चाहिँ पठाउनु कुरा देख्न सक्छौँ। निनवे चाहिँ आफ्नो ठुलो धन सम्पत्ति र शक्तिमा एकदम परिचित थियो। असुरहरूले आफ्नो क्रूरता र मूर्खतामाथि कुख्यात थिए र तिनीहरूको राजधानी चाहिँ निनवेमा धेरै मन्दिरहरू थियो, जसमा असुरकी देवी अनि शारदाको मन्दिर पनि समावेश थियो, जुन केही विद्वानहरूले कारण हुँदछ। भन्नाले त्यहाँनिर चाहिँ विभिन्न त्यहाँ मठ मन्दिरहरू विभिन्न देवताहरूको नाम लिएर उनीहरू पुकार गर्ने कुरा देख्छौँ। त्यहाँनिर देवताहरू, असुरीहरू, स्थारहरू चाहिँ यिनीहरूकै त्यो नाममा चाहिँ पूजापाठ गरेको कुरा हामी देख्न सक्छौँ। त्यसपछि हामी बेसी रूपमा चाहिँ हामी निनवेको पापहरू के थियो भनेर तपाईँ नहमको पुस्तकहरू पढ्नुहुन्छ भने त्यहाँनिर तपाईँले थुप्रो पाउनुहुन्छ, त्यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ। अनि केही म थोरै कुराहरू लेखेको छु। अनि त्यहाँनिर के लेखेको छ भने परमेश्वरको विरुद्ध षड्यन्त्र थियो र अर्को चाहिँ मूर्ति पूजाहरू गर्थे, अनि घृणित विवाह, अनि त्यसपछि झुट बोल्ने र लुटपाट गर्ने, अनि त्यसपछि राष्ट्रहरूलाई दास बनाउने है, र अहङ्कार र क्रूरता उनीहरूमाथि चाहिँ धेरै त्यो थियो भन्ने कुरा देख्दछौँ। त्यो कुराहरू हामीले देख्न सक्छौँ। अब यो कुराहरू चाहिँ उनीहरूमा थियो, अनि त्यही भएको कारणले परमेश्वर चाहिँ त्यो कुरा छोड्न र परमेश्वरले भनेको मान्नमा अर्थात् परमेश्वर कहाँ आउनलाई चाहिँ योनालाई चाहिँ परमेश्वरले चलाउनु भएको थियो। कारणवश योना चाहिँ भागेर उता तर्सिसतिर गएको कुरा हामी देख्न सक्छौँ। हुन्छ, हामी तपाईँलाई छोटो भनिदिएँ। अब हामी के तिर हेर्नेछौँ भन्ने कुरा चाहिँ के देख्न सक्छौँ भने योना निनवेमा गएका भन्ने कुरा देख्न सक्छौँ। 3 अध्यायमा गएर हामी हेर्छौँ भने परमेश्वरले फेरि पनि योनालाई दोस्रो मौका दिनुभएको छ। अब जा गएर चाहिँ घोषणा गर होइन, त गएर चाहिँ प्रचार गर, निनवेका मानिसहरूलाई गएर चाहिँ प्रचार गर भनेर चाहिँ परमेश्वरले चाहिँ दोस्रो मौका दिएको कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र म चाहिँ परमेश्वरले यो कुरा कहिले पनि भन्नुहुँदैन, एकचोटि मानिसले गल्ती गर्यो भने कहिले पनि त्यो त्यहाँनिर फर्किन हेर्नु होइन कि परमेश्वरले हरेक दिन क्षमा दिनुहुन्छ है। मानिसको बिचमा मात्र हो, मान्छेले कुनै तपाईँले मेरो कुनै बिचमा गल्ती भएन भन्यो भने हामीले मात्रै क्षमा नदिने, तर परमेश्वरले त्यो कुरा कहिले पनि सोच्नुहुन्न। तर परमेश्वरले जहिले पनि क्षमा दिने काम गर्नुहुन्छ र जुन गल्तीबाट हामीले परमेश्वर कहाँ प्रस्ताव लिएर जान्छौँ उहाँले त्यो गल्तीलाई स्वीकार गर्नुहुन्छ। जस्तै योनाले पनि ठुलो गल्ती गरेका थिए, तर परमेश्वरले क्षमा दिएर फेरि दोस्रो मौका दिनुहुन्छ र दोस्रो मौका गएर पाएर उनले चाहिँ निनवे सहरमा गएर चाहिँ सुसमाचार प्रचार गरेको कुरा देख्न सक्छौँ। अनि एक पदमा भन्दछ, अब परमप्रभुको वचन दोस्रोपल्ट योना कहाँ आयो, अनि त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। यहाँ परमेश्वरले फेरि भन्नुहुन्छ दोस्रोपल्ट। अब 1 र 2 पदमा हामी हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ योना दोस्रो मौका दिएको हामी देख्न सक्छौँ। अनि त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर है। अब हामी यहाँनिर हेर्छौँ भने चाहिँ त्यहाँ एकदम ठुलो सहर थियो, मैले अगाडि भने बेबिलोन पछिको एउटा ठुलो सहरको रूपमा पनि हामी त्यसलाई निनवेमा लिन सक्छौँ, किनभने एकदम धेरै प्रख्यात धेरै ठुलो सहर थियो कुरा हामी देख्न सक्छौँ। तपाईँले यसको विषयमा अब धेरै अध्ययन गर्नुभयो भने धेरै नै छ असिरियहरूको, अनि त्यसपछि तपाईँ त्यहाँनिर पढ्नुहुन्छ भने ठुलो सहर थियो, त्यहाँ गएर घोषणा गर्नु पर्थ्यो। आज तपाईँले मैले पनि भन्नुपर्ने कुराहरू यदि मानिसहरूको बिचमा गएर भन्छौँ भने कुनै कथा कुनै दन्तकथा होइन, र हामीले परमेश्वरबाट जे कुराहरू पाएको छ त्यही कुराहरू हामीले प्रस्तुत गर्नुपर्छ होइन। किनभने यदि हामीले आफ्नै दन्त्य कथाहरू हामीले लिएर हामी प्रचार गर्छौँ भने त्यो एक दिन हामी असफल हुन्छौँ। यदि कुनै मानिसको बिचमा गएर हामी सुसमाचार प्रचार गर्दैछौँ, जुन बाइबलको आधारमा हामी सुसमाचार प्रचार गर्दैछौँ भने एक दिन त्यो मान्छेले परमेश्वरमा खुट्टा टेक्छ। किनभने जुन परमेश्वरबाट हामी पाएका छौँ त्यही कुरा हामी प्रचार गरिरहेका हौँ। यदि हामीले परमेश्वर विपरीत भएर कुनै कुराहरू प्रचार गर्छौँ, कुनै कुराहरू मानिसको बिचमा बाँड्छौँ भने त्यसले हामी कुनै प्रतिफल देखाउँदैन। जसको कारणले गर्दाखेरि हामीले जुन कुराहरू परमेश्वरबाट पाएका छौँ त्यही कुरा हामीले बाँड्छौँ।
हालेलुया।
त्यही कारणले गर्दा यहाँनिर पनि योनाले जुन परमेश्वरबाट बोल्नुपर्ने थियो, जुन परमेश्वरले दिनुपर्ने कुराहरू थियो, जुन परमेश्वरले भन्नुपर्ने कुराहरू थियो, त्यही बमोजिम एउटा माध्यमहरू योनाले गर्नुपर्ने थियो। तर गर्नुपर्ने त काम परमेश्वरले गर्नु पर्थ्यो, तर योना एउटा माध्यममा थियो। आज तपाईँ म पनि एउटा माध्यममा थियो, किनभने आज हामी कुनै मानिस बिरामी छ त्यसलाई हामी निको पार्छ भने हामीले गर्ने होइन, तर परमेश्वरले नै हो, किन हामी एउटा माध्यममा थियो। त्यही भएको कारणले गर्दा चाहिँ हाम्रो परमेश्वर एउटा मात्र परमेश्वर हुनुहुन्छ, जसको कारणले कुनै दुई मत छैन है। त्यही भएको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ जे कुराहरू गर्नुपर्ने छ, जे कुराहरू गर्नुपर्ने छ, तर परमेश्वरको अनुसारले योनाले गर्नुपर्ने थियो। अनि त्यहाँनिर गएर चाहिँ त्यही घोषणा गर, अनि परमेश्वर भन्नुभएको छ। अनि 3 पदमा गएर हेरौँ, योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। अब 3 देखि हामी 4 पदसम्म हेर्छौँ भने योनाको आज्ञाकारिता हामी देख्न सक्छौँ। अगाडिको 1-2 अध्यायमा हामी हेऱ्यौँ कि योनाको आज्ञाकारिताले विभिन्न दण्ड विभिन्न समस्या ल्यायो भने यहाँनिर हामी देख्न सक्छौँ भने योनाको आज्ञाकारिता एकदम असल तरिकाको म जान तयार छु, म त्यहाँ अब म गर्नु तयार छु है। अब अगाडि भने कि हामी यदि कुनै गलत कामहरू गरेर अथवा कुनै हामी परमेश्वर विपरीत भएर हामी भाग्न खोज्छौँ भने हामी भाग्न सक्दैनौँ, हामी रोक्न सक्दैनौँ, किनभने परमेश्वरले हामीलाई छरपष्ट रूपमा देख्न सक्छ। हो, हामी अँधारमा कुनै गलत काम गरौँ तर परमेश्वरले हामीलाई जहिले पनि प्रश्न पार्नुहुन्छ है। त्यही कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ एकदम योनाले यो कुरा भनेन कि जुन जब उनले अनाज्ञाकारिता भएको बेला जुन उनले भने कि हो म उन तयार छु, गर्न तयार छु, जब उनले यो कुरा भनेर पनि पुरा गरे है। आज तपाईँहरूमा कतिपय समस्या नहुँदा कतिपय के होइन के कुनै कुराहरू मागेको कुरा नपाउँदाखेरि जब हामी माग्छौँ माग्छौँ, जब कुनै हामी पाउँछौँ पाउँछौँ है पाउनै पर्छ भन्छौँ, जब हामी पाइसकेपछि कुनै कुराहरू वास्ता गर्दैनौँ है। जब हामीलाई आवश्यक पर्छ तब बेला मात्रै हामी कुरा गरिरहेका छौँ, तर भएको कुरालाई चाहिँ हामी कहिले व्यवस्था गरिरहेका छौँ। भन्नु मतलब यहाँनिर चाहिँ योनाको आज्ञाकारिताको विषयमा हेर्न सक्छौँ। सबैभन्दा बाइबल सबैभन्दा विश्वासीको मेन कुरा अनुशासन हो, अर्थात् आज्ञाकारिता, अनुशासन इमान्दारिता सबैभन्दा ठुलो कुरा हो है। त्यही भएर योनाले आज्ञाकारिता पालना गरेर निनवेमा गयो। अब निनवे एक अत्यन्त प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्थ्यो भने है। त्यो सहर चाहिँ एकदम ठुलो अनि एकदम प्रख्यात थियो कुरा भनेर हामी देख्न सक्छौँ। अब यो सहरको विषयमा धेरैहरू व्याख्या गरिएको छ र पनि एकदम ठुलो होइन, ठुलो राज्यको रूपमा लिन सक्छौँ। ठुलो एउटा त्यो हेर्नलाई 3 दिन लाग्थ्यो भनेर देख्न सक्छौँ। र उनी 3 दिन हिँडेर अथवा त्यहाँ सुसमाचार प्रचार गर्दै हिँडेर चाहिँ उनी निनवेमा गएको कुरा हामी देख्न सक्छौँ है। त्यहाँ गएर चाहिँ उनले चाहिँ प्रचार गर्दै गएको कुरा हामी देख्न सक्छौँ। र अर्को हामी के देख्न सक्छौँ भने त्यसले त्यो अत्यन्तै प्रख्यात थियो भने त्यो एकदम के थियो, एकदम ठुलो, एकदम होइन त्यो धेरै ठुलो सहरहरू थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामी उनी गए, अब 3 दिन लाग्थ्यो र 3 दिन लागेर उनी गए। अब हामी हेरौँ अब 4 पदमा के भन्दछ त। पहिलो दिन योना सहरभित्र पसे अनि तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। अब यहाँनिर यही कुराहरू भन्नलाई योना भागेका थिए खासमा होइन। यही कुराहरू भन्नलाई चाहिँ योना खासमा होइन निनवे जानुपर्ने थियो, तर पहिले हामी एक अध्यायमा गएर हामी हेर्छौँ भने यही कुराहरू भन्नलाई उनी डराएका थिए र यही कुराहरू भन्नलाई उनी भागेका थिए। तर हामी यहाँनिर हेर्छौँ भने यी कुराहरू ढल्गेका छन् है। यो कुरा बोल्नलाई जब हामी परमेश्वरको वचनहरू बोल्नलाई जब परमेश्वरको कुराहरू बोल्न हिचकिचाउँछौँ भने त्यहाँनिर समस्या कुराहरू छ होइन। यही कुराहरू चाहिँ दाजु त होइन, तर पनि हामी मोसाको प्रस्ताव पुस्तक हेर्छौँ भने मोसालाई के भन्नु थाहा, परमेश्वरले इजरायललाई निकाल्नको लागि मिश्र देशबाट निकाल्नको लागि होइन मोसालाई परमेश्वरले चलाउनु भएको थियो। अब मोसाले भन्दै थिए, ओ परमेश्वर भन्नुभयो जा त गएर मेरो प्रजालाई लिएर आइज है। ल्याउनु पर्ने त राजाको हातबाट ल्याउनु पर्ने थियो, तर अब सोच्नै नसक्ने कुराहरू होइन। तर जब परमेश्वरले जब मोसाले भन्यो कसरी ल्याउने उनीहरूलाई असक्य, के बोल्ने मलाई बोल्ने थाहा छैन, मलाई एक कुरा बोल्न आउँदैन, कसरी ल्याउने, कसरी बोल्ने, के भनेर ल्याउने होइन, म यो गर्न सक्दिनँ, मैले कसरी के गर्नु सक्दिनँ। जब परमेश्वरले उठाए त्यसै लागि त चिन्ता नगर, तैँले के के बोल्नुपर्ने र तैँले के के गर्नुपर्ने सबै कुरा म तँलाई सिकाउँछु होइन। अनि त्यसपछि जब मोसा गए, जब पछि मोसा गएर चाहिँ इजरायललाई निकालेको दिन सक्छ भन्नु मतलब त्यस्तै गरेर परमेश्वरले पनि योनालाई चाहिँ के के गर्नुपर्ने सही कुरा एउटा योना माध्यम दिए, तर गर्ने काम गर्ने चाहिँ परमेश्वर हुनुहुन्थ्यो। त्यही कारणले गर्दा चाहिँ यहाँनिर हेर्छ भने यही कुराहरू भन्नलाई उनी एकदम डराएका थिए, यही कुराहरू भन्नलाई एकदम उनी भागेका थिए। तर कारणवश उनी चाहिँ एउटा अहिले चाहिँ यही कुराहरू भन्ने कुरा पनि देख्न सक्छौँ। अर्को कुरा चाहिँ एउटा भाग्नुको कारण के थियो भने चाहिँ यो भाग्नुको कारण चाहिँ अब उनीहरूलाई चाहिँ एउटा उनीहरू चाहिँ एउटा निनवेका मानिसहरू अन्त असिरहरू चाहिँ उनीहरू मन पर्दैन थियो। अनि अर्को कुरा चाहिँ के छ भने असिरहरू चाहिँ उनीहरू चाहिँ एकदम मूर्ति पूजाहरू थिए, घमण्डीहरू थिए, थिए होइन। उनीहरू चाहिँ एउटा लामो समयदेखि चाहिँ एउटा शत्रु रूपमा थिए भन्ने कुरा देख्न सक्छौँ। र इजरायलको लागि चाहिँ खतरा थियो, त्यहाँ जान चाहिँ लागि चाहिँ त्यो सहरमा जानुको लागि चाहिँ इजरायलको लागि एकदम खतरा थियो, एकदम डर लाग्दै थियो। अनि त्यही भएको कारणले उनीहरू जान एकदम डराइ भन्ने कुरा देख्न सक्छौँ। र अर्को कुरा के देख्न सक्छौँ भने त्यहाँका मानिसहरू अथवा त्यहाँका राजाहरू, त्यहाँका मानिसहरू चाहिँ कसै त्यो कुरो आउँदैन थिए। कारणवश किनभने उनीहरू चाहिँ एकदम क्रूरता र हिंसक थिए क्या है। उनीहरूले जे कोही होइन मारिहाल्ने अथवा तिनीहरू जे आउँछ उनीहरूले चाहिँ है त्यसलाई चाहिँ एकदम बनाइहाल्ने क्या। अनि त्यहाँ उनीहरूको चाहिँ एकदम जे आउँछ त्यही गरिहाल्ने, उनीहरू एकदम कसैसँग पनि नडराउने। अनि त्यो भएको कारणले खै अब इजरायल र उनीहरूको बिचमा शत्रुता भएको कारणले गर्दाखेरि म गयो भने मलाई मारिहाल्छन् कि होइन भनेर पनि डराएर पनि उनी नगएको पनि हुनसक्छ कि होइन। अब त्यो कुरालाई हामी देख्न सक्छौँ। अनि त्यही भएको कारणले गर्दा यी कुराहरू भन्नलाई उनी नगएको थिए। तर अहिले गएर हामी हेर्छौँ भने 3 अध्यायमा गएर हेर्छौँ भने जब परमेश्वर उनी विभिन्न समस्या आइसकेपछि उनी त्यहाँनिरबाट फर्के। अनि त्यहाँनिर फर्केपछि चाहिँ अहिले यही कुरा भन्नलाई चाहिँ आत्मविश्वास छ भन्ने कुरा देख्न सक्छौँ। जब उनी भने, जब भनेर घोषणा गरे अब 40 दिनमा निनवे नष्ट हुन्छ है। अब कतिपटक चाहिँ हामीले मलाई कस्तो लाग्छ भने जब हामी साथीसँगैको साथीहरूले कतिपल्ट हामीले कुरा सेयर गर्दैनौँ, ए थाहा त हुन्छ नि येशू ख्रीष्टको बारेमा, अब मैले कुरा थाहा छ उसलाई थाहा नहुने भनेको कुरा हुन्न भन्ने हुन्छ नि त। तर के थाहा अब त्यही साथीले येशू ख्रीष्टको बारेमा राम्रोसँग बुझेको छैन कि होइन, को हुन्छ भनेर के हामीले उसलाई नभन्ने त होइन। जस कारणले गर्दा यदि हामीले उहाँलाई भन्यौँ भने अर्थात् त्यो साथीलाई हामीले भन्यौँ भने कि विश्वास नगर्ला। जब हामी बोल्दैनौँ, जब हामी थाहा हुँदैन है, जब हामी बोल्छौँ अब उसको विचारमा के हुन्छ के थाहा। अहिले हामीले मानिसको बिचमा ऊ साथीले हामीले त्यो कुरा सेयर गर्छौँ भने उसले के परमेश्वरको वचनमा अर्थात् विश्वास गर्छ कि, किनभने त्यो परमेश्वरको हातमा हुन्छ। त्यसै गरेर हामी हेर्छौँ भने चाहिँ जब उनले यो कुराहरू भने अब 40 दिनमा चाहिँ निनवे नष्ट हुनेछ, अनि निनवेका मानिसहरूले परमेश्वर विश्वास गरे। अब यहाँनिर हेर्छौँ भने चाहिँ निनवेका मानिसहरूको हृदयहरू चाहिँ परिवर्तन भएको कुरा देख्छ। जब यिनले योनाले यो कुराहरू भने, अनि यो कुराहरू भनिसकेपछि चाहिँ अब उहाँका मानिसहरूको चाहिँ एकदम होइन 12 बजीको घन्टी बजेको जस्तै गरी उनीहरूको आँखा पनि खुलेको छ। अब त 40 दिनमा नष्ट हुनेछ, अब के गर्ने हो, होइन कस्तो गर्ने हो। जब उनी अब 5 बजीदेखि हामी 9 पदसम्म हामी हेर्छौँ भने चाहिँ उनीहरूको हृदय अनि राजाको हृदय चाहिँ परिवर्तन गरेर देख्न सक्छौँ, त्यो कुरा देख्न सक्छौँ। अनि निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे अनि तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले खँगारा लगाए भन्दछ। अब यहाँनिर जब यो कुराहरू सुन्ने र उनले चाहिँ परमेश्वरमा विश्वास गरेको हामी देख्न सक्छौँ है। जब हामी भन्दैनौँ तबसम्म उसले विश्वास गर्छ या गर्दैन हामीलाई कुरा होइन, तर परमेश्वरको हातको कुरा। यो योना चाहिँ एउटा माध्यमहरू गइरहेका थिए, तर परमेश्वरले सबै कामहरू गरिरहेको थियो। आज तपाईँ र म चाहिँ कुनै ठाउँमा जान्छु, कुनै मिसनरी भएर जान्छु भने, कुनै ठाउँमा हामी यात्रा गर्छौँ भने सबै कुराहरूमा चाहिँ पहिलो प्राथमिकता चाहिँ परमेश्वरको हुन्छ र परमेश्वरको इच्छा अनुसार हामी सबै काम गर्न सक्छौँ। यदि हामी त्यो हुँदैन भने बेकारमा गयो भने हामी एकदम लाजमर्दो अर्थात् हामी जे पनि हुन सक्छ। त्यो कारणले गर्दा चाहिँ योनाले चाहिँ परमेश्वरको माध्यमद्वारा यति धेरै ठुलो काम गरेको कुरा देख्न सक्छौँ।
त्यति मात्रै नभएर सोचेन कुराहरू निनवेका मानिसहरूले चाहिँ विश्वास गरेको कुरा देख्न सक्छौँ। खानाहरूलाई सबैले भाँडा लगाएर अथवा शोक गरेर एकदम होइन उनीहरूले चाहिँ एउटा परमेश्वरमा चाहिँ अथवा अगमवक्ताको कुराहरू मानेको कुरा देख्न सक्छौँ। होइन, हामी बाइबलमा चाहिँ भाँडा गरेको, भाँडा लगाएर भाँडा लगाएको अनि खरानीमा बसेको विभिन्न स्वर यो थुप्रै अध्यायहरू पाउँछौँ। तर पनि हामी यहाँनिर देख्छौँ भने चाहिँ भाँडा लगाउनु, पश्चाताप गर्नु अनि पश्चातापतिर फर्काउनु र अब परमेश्वरको वचनमा चाहिँ विश्वास गर्नु कुरालाई हामीले जनाउँछौँ। र शोक गर्नु अथवा गहिरो हृदयले चाहिँ परमेश्वरको उपवासना गर्नु अथवा पश्चाताप हृदयले चाहिँ परमेश्वर कहाँ जानु हामी भन्ने कुरा चाहिँ हामीलाई जनाउँदछ। अनि विश्वास गरेर तिनीहरूले उपवासको घोषणा गरेर तिनीहरूका ठुला साना सबैले भाँडा लगाए। अनि जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे र उनले आफ्नो राजपोसाक फुकाले र भाँडा लगाएर खरानीमा बसे। अब यो कुरा जब यो कुराहरू मानिसहरूले यो कुराहरू गर्दैछन् भन्ने कुरा जब निनवेका राजा कहाँ पुग्यो, अनि निनवेका राजाले पनि यो कुराहरू गरेको कुरा देख्न सक्छौँ। के गरेको छ भन्दा चाहिँ अब राजपोसाकहरू फुकालेर भाँडा लगाएको कुरा हामी देख्न सक्छौँ। यो कुराहरू चाहिँ गरेको देख्न सक्छौँ। अब यो सायद इजरायलमा राजा होइन को थाहा छैन, तर पनि सायद यो खबर होइन खबर चाहिँ असुर द्वितीयमा पुग्यो र असुरका केही राजाहरू निनवेमा बस्ने गरी गरे तापनि सनहेरिबको शासनकालमा चाहिँ 705 देखि 781 तिर कुनै पनि समयसम्म निनवे असुरी साम्राज्यको राजधानी बनेको थिएन। अनि सायद यो यति बेलाको समयमा चाहिँ यो खबर कहाँसम्म कसको उसमा पुगेको थियो भने चाहिँ असुर तृतीयको खबर कानमा चाहिँ पुग्यो होला भन्ने कुरा हामी भन्दछौँ। यो कुराहरू चाहिँ गरेको कुरा देख्न सक्छौँ। र त्यसपछि उनले चाहिँ यो जब यो कुराहरू सुने, अनि जब यो कुराहरू सुनेर चाहिँ उनले चाहिँ एउटा आफ्नो राजपोसाकहरू चाहिँ फुकालेर भाँडा लगाएर परमेश्वरमा चाहिँ गहिरो आफ्नो वेदनाहरू फुकेको कुराहरू पश्चाततिर फर्केको कुराहरू देख्न सक्छौँ। अनि त्यसै गरेर 7 पद भन्दछ, तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उद्योग अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडाबाख्रा कसैले केही खानेकुरा नखाओस् न त केही पियोस्। उनले त्यति मात्र नभएर सबैले पनि कसैले पनि केही पनि नखाओस्, केही नपियोस् र सबैले चाहिँ भाँडा लगाएर विलाप गरेको कुरा हामी देख्न सक्छौँ। र अर्को कुरा के देख्न सक्छौँ भने चाहिँ तर मानिस र पशुले भाँडा लगाऊ र परमेश्वरमा पुकारा गरून् कि तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन् र तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। है, भन्नुको मतलब चाहिँ जब सबैले चाहिँ आफ्नो पापहरूबाट आफ्नो दुष्टहरूबाट फर्केको कुरा हामी देख्न सक्छौँ। किनभने परमेश्वरको न्यायको दण्डबाट बच्नको लागि चाहिँ उनीहरूले चाहिँ पश्चाततिर फर्केको कुरा हामी देख्न सक्छौँ। हामी देख्न सक्छौँ उनीहरू केही समयपछि अर्थात् केही समयपछि उनीहरू पश्चाताप फर्के र केही समयपछि लगत्तै उनीहरूको यो राज्य चाहिँ अन्त्य भएको कुरा देख्न सक्छौँ। अर्थात् त्यहाँनिरबाट चाहिँ आक्रमण गरेको उनीहरूको चाहिँ सकेको कुरा देख्न सक्छौँ, जुन चाहिँ केही समयको लागि उनीहरू परमेश्वरमा चाहिँ प्रस्ताव लिएर गए र परमेश्वर उनीहरूको हृदयमा चाहिँ दया पोख्नुभयो र उनीहरू केही समयको लागि चाहिँ बाँचिदिए। र केही समयपछि चाहिँ हामी हेर्छौँ भने चाहिँ यो राज्य चाहिँ सकिएको कुरा हामी देख्न सक्छौँ। केही समयपछि चाहिँ परमेश्वरले चाहिँ उनीहरूको दण्ड दिएको कुरा हामी देख्न सक्छौँ। त्यसै गरी भाँडा लगाएर परमेश्वर पुकारा गर्नु र तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक क्लेशबाट फर्कनुहोला। यसरी हामी नष्ट हुनेछौँ, हुने छैनौँ होइन। अब जब उनले यो कुराहरू गरे, जब यो कुरा उनले भने र उनले सबै कुराहरू गरेको हामी देख्न सक्छौँ। अब अगाडि भनेको थिएँ, यो जब उनीहरूले यो गरे, जब उनीहरूले पश्चाताप हृदयले लगेर उनीहरू गए, तर पनि परमेश्वरले चाहिँ केही समयको लागि चाहिँ उनीहरूलाई क्षमा त दिनुभयो, तर पनि केही समयपछि जब उनीहरूले फेरि पनि त्यो कुमार्गमा फर्केर अथवा कि फेरि पनि त्यो परमेश्वरको दण्डबाट उनीहरू जोखिममा भइराखेको त्यो कारण केही समयपछि उनीहरूले चाहिँ परमेश्वर चाहिँ दण्ड दिएको कुरा हामी देख्न सक्छौँ। अहिलेको लागि चाहिँ हामी चाहिँ निनवेका मान्छेले चाहिँ पश्चातापतिर फर्केको कुरा देख्न सक्छौँ, किनभने उनीहरूको हृदय चाहिँ परमेश्वरतिर फर्केको कुरा देख्न सक्छौँ। र केही समयपछि चाहिँ उनीहरू फेरि पनि अनाज्ञाकारिता भएको कारणले गर्दा फेरि पनि त्यही मूर्ति पूजाहरू सम्बन्ध, फेरि पनि उनीहरूको डाहामा हिंसामा संलग्नता भएको कारणले गर्दा चाहिँ परमेश्वरले उनीहरूलाई त्यो दण्डबाट फेरि पनि बहिष्कार गर्नुहुन्छ र दण्ड ल्याउनुहुन्छ र उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ दण्ड दिएको कुरा हामी देख्न सक्छौँ। त्यसै गरी नष्ट हुने छैन। अनि तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्नो कुमार्गबाट फर्केर आए भन्ने परमेश्वर देख्नुभएको र उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छ भन्ने परमेश्वरको धम्की अनुसार उहाँले गर्नुभयो। भनेको मतलब चाहिँ परमेश्वरले चाहिँ यहाँनिर के गरेको छ भने चाहिँ जब उनीहरूले परमेश्वरतर्फ फर्कन लाग्यो आफ्नो पाप स्वीकार विभिन्न उनीहरू गरे, त्यसले यो कुरा सबैको कुराहरू परमेश्वरले देखिराख्नु भएको थियो र जसको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ दया गर्नुको कुरा देख्न सक्छौँ है।
आजको हामीले यो कुरा देख्न सक्छौँ कि हाम्रो परमेश्वर चाहिँ दयालु परमेश्वर हुनुहुन्छ है। किनभने आज टपिकमा हामी के देख्न सक्छौँ भने चाहिँ हाम्रो परमेश्वर चाहिँ दयालु परमेश्वर हुनुहुन्छ, कृपालु परमेश्वर हुनुहुन्छ है। किनभने कसैले लत्यायो कसैले छोड्यो भने बारम्बार मानिसहरूले चाहिँ इन्कार गर्ने होइन। हाम्रो परमेश्वरले चाहिँ यदि हामी कुनै कारणवश समस्यामा बझिएर कुनै कारणवश हामीले परमेश्वरबाट त्याग गरेर फेरि पनि परमेश्वरको पुनर्स्थापना गर्ने सम्बन्धहरू राख्न खोज्छौँ भने परमेश्वर हामीलाई फेरि पनि मिलाप गरिहाल्नुहुन्छ। त्यो कारणले गर्दा चाहिँ हाम्रो परमेश्वर चाहिँ एकदम दयालु परमेश्वर हुन्छ, जसको कारणले गर्दा हामी हेर्छौँ भने निनवेका मानिसहरू हृदय परिवर्तन देखेर अर्थात् उनीहरूले चाहिँ परमेश्वरप्रति आफ्नो सबै कुराहरूलाई चाहिँ जुन नराम्रो कुराहरू थिए, जुन उनीहरूको बानी जुन जति पनि त्यो नराम्रो हिंसात्मक कुराहरू थियो, उनीहरूलाई सबै कुरा त्यागेको देखेर परमेश्वरले चाहिँ आफ्नो हृदयलाई चाहिँ नरम बनाउनु भयो र उनीहरूलाई चाहिँ क्षमा दिनुभएको कुरा देख्न सक्छौँ। जुन सर्वनाश गर्नुपर्ने थियो, जुन उनीहरूमाथि न्याय गर्नुभएको थियो, तर उनीहरू त्यहाँनिर गर्नु भएन। तर परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ अनुग्रह अर्थात् उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ दया देखाउनु भयो र दया गर्नुभयो पनि देख्न सक्छौँ। जसरी आज परमेश्वरले चाहिँ आज हामीलाई उनीहरूमाथि चाहिँ एउटा दया कुरा देखाउनु आज परमेश्वरले हामीलाई विभिन्न समस्याहरूबाट हामीलाई अनुग्रह गरिराख्नु भएको छ। भन्नुमा चाहिँ यहाँ निनवेको मानिस मात्र नभएर एउटा सानो इजरायलको लागि चाहिँ एउटा सन्देश दिए होइन, किनभने चाहिँ यो सानो मानिसले बुझ्नको लागि एउटा सन्देश दियो। त्यो कारणले गर्दा चाहिँ आज हामी चाहिँ जब समस्यामा गुज्रिरहेका हुन्छौँ, विभिन्न परमेश्वरबाट अवहेलित भएर हिँडिरहेका हुन्छौँ, अनगायित भएर हिँडिरहेका हुन्छौँ, अब हामीलाई लाग्छ परमेश्वर अब मैले यति धेरै पाप गरेँ, यति धेरै गल्ती गरेपछि परमेश्वर मलाई किन क्षमा पनि दिनुहुन्न होला जस्तो लाग्छ होला। तर यदि हामी परमेश्वर पश्चाताप हृदय लिएर परमेश्वर कहाँ जान्छौँ भने परमेश्वर हामीलाई देखिरहनुहुन्छ र परमेश्वर हामीलाई चाहिँ दया गर्नुहुन्छ। अर्थात् हामीले चाहिँ पाउनुपर्ने दण्डबाट चाहिँ हामीले परमेश्वर चाहिँ हामीलाई बचाउनुहुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ भन्दछन् परमेश्वर हुनुहुन्छ कि परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ दया गर्नुभयो। सबैभन्दा ठुलो कुरा के नरम बाइबलले भन्दछ, परमेश्वरले चाहिँ घमण्डी व्यक्तिलाई होइन नरम व्यक्तिलाई चाहिँ चलाउनुहुन्छ है। किनभने हामी चाहिँ जहिले पनि नरम भएर हुनुपर्छ। यदि हामी घमण्डी यो समयमा चाहिँ जब योनाले यो कुराहरू घोषणा गरे, हो अब 60 दिनमा चाहिँ यो कुरा नष्ट हुँदैछ, तिमीहरू सर्व नष्ट हुँदैछ, भगवान् नष्ट हुँदैछ, यदि यो कुराहरू भने तर यदि भनेर पनि त्यहाँका मान्छेहरू घमण्डी भइदिएको भए अनि त्यहाँका मान्छेहरू अटेर भइदिएको भए उनीहरू परमेश्वरबाट आउने सर्वनाशबाट उनीहरू चाहिँ बस्ने थिएन। तर त्यो जुन कुराहरू योनाले भने तर त्यो कुराहरू चाहिँ उनीहरूले पालना गरे, अर्थात् उनीहरूले चाहिँ परमेश्वरको डरमा रहेर काम गरे। अनि त्यसपछि उनीहरूले परमेश्वरले उनीहरूमाथि गरेको विभिन्न कामहरू उनीहरूले देख्नुभयो हो। अनि त्यसपछि परमेश्वर उनीहरूमाथि चाहिँ दया गर्नुभयो र उनीहरूले आउने पापबाट उनीहरूले आउने सर्वनाशबाट चाहिँ परमेश्वरले बचाउनु भएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर हाम्रो परमेश्वर चाहिँ दयालु परमेश्वर हुनुहुन्छ। अनि यही कुराबाट पनि हामी बुझ्न सक्छौँ। हुन्छ, म आजको वचनलाई यहीँ राख्नेछु। अनि त्यसपछि आजको यो समय चाहिँ म दाइलाई दिनेछु। अनि हुन्छ, जय मसीह।
जय मसीह।